नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। समानान्तर गतिविधिले काँग्रेसमा विभाजनको खतरा, दुवै पक्ष आफ्नो अडानमा अडिग, काँग्रेसको भविष्य जोखिमपूर्ण बन्ने आकलनले कार्यकर्तामा निराशा। राप्रपाको निर्देशक समितिबाट डाक्टर लोहनीले दिए राजीनामा, नेतृत्व भङ्ग गरी तटस्थ समिति गठनको माग, आन्तरिक कारणले चुनावमा निराशजनक नतिजा आएको दावी। राष्ट्रिय परिचय पत्र र नागरिकता प्रणाली बीच अन्तर आबद्धता, अब छुट्टा छुट्टै फारम भर्नु नपर्ने, सेवाग्राहीको समय र आर्थिक लागत बचत हुने गृहमन्त्रीको दावी। अमेरिका इजरायलद्वारा इरानमाथि भइरहेको आक्रमण 23औं दिनमा प्रवेश, हर्मुजमा उत्कर्षमा अति आक्रमणको चेतावनी। र प्रधानमन्त्री कपमा आसिफ शेखको प्रेरणादायी सतर्कता, एपीएफको विजय सुरुवात, बागमती प्रदेश 71 रनले पराजित। सेभेन स्टार समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। नेपाली कांग्रेस भित्रको शक्ति संघर्षले पार्टीलाई विभाजनको संघारमा पुर्याएको छ। एकातिर गगन थापा नेतृत्वको वर्तमान कार्यसमिति निर्वाचन समीक्षाका लागि बैठकहरू गरिरहेको छ भने अर्कोतिर देउवा र कोइराला समूहले समानान्तर रूपमा आफ्नो गतिविधिहरू अगाडि बढाइरहेका छन्। यो अवस्थाले कांग्रेसको भविष्यलाई झनै अन्यलपूर्ण र जोखिमपूर्ण बनाएको छ। नेता श्याम घिमिरेले पार्टीभित्रको इगोको लडाईँले आगामी निर्वाचनमा कांग्रेसलाई झनै खुम्च्याउने चेतावनी दिनुभएको छ। घिमिरेका अनुसार अहिलेको मुख्य आवश्यकता भनेको पार्टीलाई एकजोट बनाएर लैजाउनु हो, तर अहिलेको अवस्थामा दुवै पक्ष आफ्नो अडानमा अडिग रहँदा कार्यकर्ताहरूमा निराशा छाएको पाइन्छ।
गरिरहनु परेन, ठिक छ। तर कुरा त के छ भन्दाखेरि आफ्नो टिमलाई जिताउने अर्थात् आफ्नो चुनाव जित्ने गरी ती अभ्यासहरू त सुरु भइहाल्छन्। ती वैचारिक समूहहरूको आफ्ना अभ्यासहरू सुरु हुन्छन् र चाहिँ के छ भने त्यो महाधिवेशनकै एउटा नियमित प्रक्रियाको रूपमा अगाडि बढ्छ। त्यसले चाहिँ पार्टीभित्र चाहिँ के छ भने समानान्तर शक्ति केन्द्र अर्थात् चाहिँ समानान्तर रूपले चाहिँ के छ भने पार्टीका चाहिँ दुईटा खेमा अर्थात् दुईटा शक्ति अगाडि बढ्नुपर्ने अवस्था पर्दैन। पार्टीको नियमित महाधिवेशनकै एउटा प्रारूपको रूपमा, स्वरूपको रूपमा चाहिँ के छ भने आफ्ना गतिविधिहरूलाई अगाडि बढाउँदा हुन्छ।
यता प्रवक्ता देवराज चालिसले निर्वाचनको परिणामलाई वस्तुगत र वैज्ञानिक ढंगबाट विश्लेषण गर्नुपर्ने बताउनु भएको छ। मतदाताले दल र उम्मेद्वार रोजेको भन्दा पनि अवस्था परिवर्तनका लागि रियाक्सन मत जस्तो देखिएको जिकिर गर्नुभएको हो। मतदाताको मनोविज्ञानमा आएको परिवर्तनलाई सिस्टमसँग जोडेर विश्लेषण गर्नुपर्ने चालिसेको भनाइरहेको छ।
इलेक्सनको मत सङ्ग्रह जस्तो देखियो कि दलको चुनाव भन्दा पनि, दललाई रोजेको भन्दा पनि, उम्मेदवारलाई रोजेको भन्दा पनि प्रतिक्रिया मात्रै दिएको मत जस्तो देखियो। अब उम्मेदवारी नदेखिकन, उम्मेदवारी नचिनिकन पनि त मतहरू प्राप्त गरेका छन् नि त, भएन। कतिपय निर्वाचन क्षेत्रमा उम्मेदवारै छैन तर पनि मत त प्राप्त छ नि। यसले यो भोटिङ बिहेभियरको जुन ट्रेन्ड छ, यो ट्रेन्डलाई हामीले अत्यन्तै वैज्ञानिक र वस्तुगत आधारमा विश्लेषण गरेनौँ भने हामी निचोडमा पुग्न सक्दैनौँ।
विगतको लामो राजनीतिक पृष्ठभूमिमा नेपाली कांग्रेसको एकाधिकार रहेका क्षेत्रहरूमा दखल परेको कांग्रेसको बुझाइरहेको छ। लामो समयदेखि तरतर दबावमा अल्झिएको नेपाल विद्यार्थी संघले आगामी वैशाख 20 र 21 गते आफ्नो 12औं महाधिवेशन गर्ने मिति तय गरेको छ। नेविसंघ सभापति दुजाङ शेर्पाले पार्टी नेतृत्वले समयमै विधान उपलब्ध नगराउँदा महाधिवेशनमा ढिलाइ भएको खुलासा गर्नुभएको हो। शेर्पाका अनुसार 32 वर्षीय उमेर हदबन्दी लागू भएपछि महाधिवेशनको म्यान्डेट पाएको वर्तमान कमिटिले विधान परिमार्जन गरी पार्टीलाई बुझाएको एक वर्ष हुन लाग्दा पनि पार्टीले त्यो विधान फिर्ता दिएको छैन। यदि विधान समयमै पाएको भए सेप्टेम्बर 8 मा भन्दा अगाडि नै महाधिवेशन पाइसक्ने उहाँको भनाइरहेको छ। सभापति शेर्पाले आफूले कार्यकालको बीचमा 5 पटकसम्म पार्टी नेतृत्वलाई राजीनामा बुझाएको तर नेतृत्वले अधिवेशन गराएर मात्रै छाड्नु भन्दै रोकेको उल्लेख समेत गर्नुभएको छ।
नेपाल विद्यार्थी सङ्घले लामो समयदेखि जुन मलाई विशेष गरी 32 वर्ष उमेर हदबन्दी तोकिसकेपछि 12औं महाधिवेशनको पार्टीले हामीलाई म्यान्डेट दिएको थियो र पार्टीले हामीलाई 12औं महाधिवेशनको म्यान्डेट दिँदै गर्दाखेरि तपाईको सुरुमा लामो समय तपाईको लगभग लगभग एक वर्षको समय म एक्लै तपाईको अध्यक्ष मात्र थिएँ, केन्द्रीय समिति आएन।
सभापति शेर्पाले विद्यार्थी नेताहरूले अब नेताहरूको झोला बोक्ने दिन सकिएको समेत उल्लेख गर्नुभएको भयो। अबको 5 दिनपछि देशले नयाँ प्रधानमन्त्री पाउँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको शपथ लिने तयारी गर्दै हुनुहुन्छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 182 सिट जित्दै पहिलो दल बनेको राजसभाको एकल सरकार बन्नेछ। बालेनले चैत्र 13 गते रामनवमीका दिन शपथ लिन लागेसँगै उक्त विषयले चर्चा परिचर्चा पाइरहेको छ। हेरौँ एक रिपोर्ट।
सार्वजनिक मञ्चमा निकै कम बोल्ने, आफ्ना विचारहरू सामाजिक सञ्जालबाट एकतर्फी रूपमा प्रवाह गर्ने, कालो चस्मा कालै कोट प्राय एउटै पहिरनमा देखिने बालेन्द्र शाह बालेनले देशको बागडोर सम्हाल्दैछन्। संघीय प्रजातन्त्र पुनर्स्थापना पछिका सबैभन्दा कान्छो प्रधानमन्त्री बन्न लागेका बालेनको चर्चा विश्व मिडियाहरूमा छ। चैत 13 गते रामनवमीका दिन शपथ लिने उनको तयारीले यो चर्चा थप बढेको छ। चैत 12 गते दिउँसो 2 बजे सांसदहरूको शपथ कार्यक्रम छ। त्यसपछि बालेनलाई संसदीय दलको नेतामा चयन गर्ने र प्रधानमन्त्रीका लागि राष्ट्रपति समक्ष संविधानको धारा 76 को 1 बमोजिम दावी पेश गर्ने बताइएको छ। चैत 13 गते रामनवमी पर्ने भएकाले शुभ दिनका रूपमा बालेनले यो दिन रोजेको बताइन्छ। रामनवमीलाई असत्यमाथि सत्यको विजय भएको दिनका रूपमा सम्झने गरिन्छ। त्रेतायुगमा भारतको अयोध्यामा भगवान श्रीरामको जन्म भएको स्मृतिमा पवित्र नदी, ताल तथा कुण्डमा स्नानका साथ व्रत बसी रामगीता पाठ, अध्यात्मक वाल्मीकीय तुलसीकृत र भानुभक्तीय रामायण वाचन गर्ने र भगवान रामको पूजा आराधना गरी रातभरि भजन कीर्तन गर्ने परम्परा छ। रामनवमीका दिन व्रत बसी श्री रामको पूजा पाठ र जप ध्यान गर्नाले चिताएको कार्य पूरा हुने पनि विश्वास रहिआएको छ। यही दिनको शुभ अवसर पारेर बालेनले प्रधानमन्त्रीको शपथ लिन लागेको विषयलाई धेरैले आफ्नै तरिकाले विश्लेषण गरिरहेका छन्। प्रधानमन्त्रीको शपथ लगतै सबै मन्त्रीको शपथ गराउने तयारी छ। बालेनको नेतृत्वमा 18 सदस्यीय मन्त्री परिषद बैठक गठनको प्रयास भइरहेको छ। हाल कायम 22 मन्त्रालयलाई घटाएर बढीमा 18वटा बनाउने रासपाको तयारी छ। हाल प्रधानमन्त्री गृह, अर्थ, परराष्ट्र, रक्षा, ऊर्जा, जलस्रोत तथा सिंचाई, स्वास्थ्य तथा जनसंख्या, उद्योग, वाणिज्य तथा आपूर्ति, कानून, न्याय तथा संसदीय मामिला, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, संघीय मामिला तथा सामान्य प्रशासन, कृषि तथा पशुपन्छी विकास, खानेपानी र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय छन्। यस्तै सहरी विकास, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, भौतिक पूर्वाधार तथा यातायात, वन तथा वातावरण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, संचार तथा सूचना प्रविधि, शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद गरी 22 मन्त्रालय छन्। हाल व्यवस्था गरिएको 25 संसदीय मन्त्री परिषदमा 3 जना राज्य मन्त्री रहनेछन्। 22 मन्त्रालयलाई 18मा झार्दा केही मन्त्रालय गाभ्ने कि मन्त्रीहरूलाई दोहोरो जिम्मेवारी दिने भन्ने विषयमा छलफल चलिरहेको बताइएको छ।
डाक्टर प्रकाश चन्द्र लोहनीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको निर्देशन समिति अध्यक्ष पदबाट राजीनामा दिनुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्राप्त परिणामले स्तब्ध बनाएको भन्दै उहाँले राजीनामा दिनुभएको हो। डाक्टर लोहनीले एक विज्ञप्ति जारी गर्दै पार्टीका जिम्मेवार पदाधिकारीले मार्ग प्रशस्त गर्नुपर्ने बताउनु भएको छ। जनभावना अनुरूप तटस्थ समिति गठन गरी महाधिवेशन गर्नुपर्ने उहाँको प्रस्ताव छ। महाधिवेशनबाट जिम्मेवारी प्राप्त भए मात्र पदमा रहने गरी अलग हुने समयको मागलाई अनुसरण गर्दै राजीनामा दिएको उहाँले बताउनु भएको हो। आन्तरिक र अन्य विविध कारणले चुनावमा निराशाजनक नतिजा आएको उल्लेख गर्दै डाक्टर लोहनीले यो अवस्था जनभावना अनुसार अगाडि बढ्न सबैलाई आग्रह समेत गर्नुभएको छ। अब एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले प्रधानमन्त्री सुशीला कार्की समक्ष निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन पेश गरेको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी लगायतका पदाधिकारीले आइतबार प्रधानमन्त्री कार्की समक्ष प्रतिवेदन पेश गर्नुभएको हो। आयुक्तहरू डाक्टर जानकी कुमारी तुलाधर र सुगन शमशेर जबरा तथा आयोगका सचिव कृष्णबहादुर राउत लगायत पनि सो कार्यक्रममा उपस्थिति हुनुभएको थियो। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्याल तथा कानून मन्त्री अनिल कुमार सिन्हा पनि प्रतिवेदन ग्रहण कार्यक्रममा सारिक हुनुहुन्थ्यो। आयोगले राष्ट्रपति रामचन्द्र पौडेललाई पनि निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन बुझाइसकेको छ। सरकारले केन्द्रीकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली र राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीबीच अन्तर्आबद्धता गरी सेवा प्रवाह सुरु गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आइतबार जिल्ला प्रशासन कार्यालय ललितपुरको निरीक्षणको क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै सो जानकारी दिनुभएको हो। यससँगै सेवाग्राहीले एउटै प्रकृतिका विवरणका लागि विभिन्न सरकारी निकायमा छुट्टा छुट्टै फारम भर्नु नपर्ने भएको छ। गृहमन्त्री अर्यालले राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने सेवाग्राहीहरूले हालसम्म विवरण दर्ता आवेदन फारम भरी जैविक बायोमेट्रिक विवरण दिनका लागि तोकेका राष्ट्रिय परिचय पत्र इकाइमा उपस्थिति हुनुपर्ने बाध्यता हटना गई सेवाग्राहीको समय र आर्थिक लागत समेत बचत हुने बताउनु भएको छ।
को युगमा नागरिकले सरकारी निकायका तथ्याङ्क भण्डार डाटाबेसमा भएका समान प्रकृतिका विवरणहरूका लागि समेत फरक फरक निकायका फरक फरक फारम भर्नुपर्ने अवस्थालाई राष्ट्रिय परिचय पत्रको माध्यमबाट एकीकृत सेवा प्रवाह गराई सुशासन कायम गर्न मन्त्रालय केन्द्रित रहेको छ। गृह मन्त्रालय राष्ट्रिय परिचय पत्रका लागि सेवाग्राहीहरूले राष्ट्रिय परिचय पत्रको विवरण दर्ता प्री इनरोलमेन्टको आवेदन फारम भरी जैविक विवरण सहित आवेदन गर्न राष्ट्रिय परिचय पत्र इकाइ रहेका स्थानमा गई आवेदन फारम सहित जैविक बायोमेट्रिक विवरणको लागि जाने गरेको अवस्थाले नागरिकले खर्च गर्नु परेको समय र लागतलाई न्यूनीकरण गर्ने मूल उद्देश्य रहेको छ।
गृहमन्त्री अर्यालले अब बिस्तारै देशैभरि उक्त सेवा विस्तार गरिने जानकारी समेत दिनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सुधा गौतम शर्माले अर्थ मन्त्रालयको कार्यशैलीप्रति कडा आक्रोश व्यक्त गर्नुभएको छ। 5 महिने कार्यकालमा अनुभव सार्दै स्वास्थ्य मन्त्रालयबाट विदा हुने क्रममा आयोजित धन्यवाद कार्यक्रममा मन्त्री शर्माले अर्थ मन्त्रालयको असहयोगका कारण देशका सरकारी अस्पतालहरू गम्भीर सङ्कटमा परेको आरोप लगाउनु भएको हो। मन्त्रालयका कर्मचारी तथा स्वास्थ्य कर्मीहरूलाई सम्बोधन गर्दै डाक्टर शर्माले अस्पतालहरूको न्यूनतम आवश्यकता पूरा गर्न र सेवा जारी राख्न मन्त्रालयले 7 अर्ब रुपियाँ माग गरेकोमा अर्थ मन्त्रालयले 1 अर्ब मात्रै उपलब्ध गराएको बताउनु भएको छ। निर्वाचनपछि बाँकी रकम दिने वचन दिएर पनि अर्थ मन्त्रालय अन्यन्त्र व्यस्त भएको उहाँको आरोप छ। मन्त्री शर्माका अनुसार स्वास्थ्य बीमा क्षेत्रमा झण्डै एक दशकदेखि थुप्रिएका विकृतिको पहिचान गरी सुधार कार्य अगाडि बढाइएको छ। नेपाल प्रहरीले नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणका लागि सुरक्षा व्यवस्थापनको तयारी सुरु गरेको छ। चैत्र 12 गते नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले शपथ ग्रहण गर्ने भएकाले सुरक्षा, ट्राफिक व्यवस्थापन र अन्य समग्र व्यवस्थापनको तयारीमा प्रहरी जुटेको छ। सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै आज महानिरीक्षक ईश्वर कार्की र उमाप्रसाद चतुर्वेदीले नयाँ संघीय संसद भवनको निरीक्षण समेत गर्नुभएको छ। सिंहदरबार स्थित नयाँ संसद भवनको सुरक्षा व्यवस्थापनको बारेमा एआईजी कार्की र चतुर्वेदीले निरीक्षण गर्नुभएको हो। निरीक्षणको क्रममा संसद सचिवालयले शपथको तयारीबारे ब्रिफिङ गरेको थियो। नवनिर्वाचित सांसदहरूले 12 गते शपथ ग्रहण गर्ने कार्यक्रम समेत तय भइसकेको छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको भ्रष्टाचार प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सचिव केदार बहादुर अधिकारी सहित 21 जना र ठेकदार कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले राप्रपाको मुख्य सचिव समेत रहेका तत्कालीन सचिव केदार बहादुर अधिकारी, क्यानका 3 जना पूर्व महानिर्देशकहरू सञ्जीव गौतम, राजन पोखरेल र प्रदीप अधिकारी समेतलाई विशेष अदालतमा मुद्दा दायर गरेको हो। प्राधिकरणका अन्य वरिष्ठ इन्जिनियरहरू, लेखा अधिकृतहरू र ठेकदार कम्पनीका प्रतिनिधिहरूलाई समेत पनि प्रतिवादी बनाइएको छ। अख्तियारले करिब 46,15,84,434 रुपियाँ बिगो दावी गरेको छ। पोखरा विमानस्थल निर्माणका लागि चिनिया एक्जिम बैंकको ऋण सहयोगमा भएको इन्जिनियरिङ प्रोक्योरमेन्ट एन्ड कन्स्ट्रक्सन मोडलको सम्झौतामा परामर्शदर्ताका लागि 28 लाख अमेरिकी डलर पहिले सुरक्षित गरिएको अख्तियारले जनाएको छ। तर प्राधिकरणका उच्च अधिकारीहरूले उक्त बजेटबाट खर्च नगरी राज्यलाई थप भार पर्ने गरी प्राधिकरणको छुट्टै आन्तरिक स्रोतबाट 50,34,40,696 रुपियाँ लागत अनुमान स्वीकृत गराई दोहोरो खर्च गराएको देखिएको अभियोग पत्रमा उल्लेख गरिएको छ। ठेक्का सम्झौताको शर्त विपरीत राष्ट्रिय स्तरको मात्र प्रतिस्पर्धा गराई परामर्शदर्ता नियुक्ति गरेर राज्यको सम्पत्ति हानि नोक्सानी पुर्याएको अख्तियारको ठहर छ। चिनिया ठेकदार कम्पनीले गर्नुपर्ने कामहरूमा पनि लागत बढाउनका लागि मूल्य तालिकामा फेरबदल गरिएको थियो। इन्जिनियरिङ डिजाइनमा परिमाण घटेका घटनाहरूको मूल्य नघटाई र थप सामानहरूको मूल्य अस्वाभाविक रूपमा बढाई भुक्तानी लिएको अनुसन्धानबाट खुलेको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 2082-83 को दोस्रो चौमासिक अवधिसम्ममा मुलुकले करिब 11 खर्बको व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले आइतबार सार्वजनिक गरेको गत फागुन मसान्तसम्मको वैदेशिक व्यापारको तथ्याङ्क अनुसार उक्त अवधिमा कुल 14 खर्ब 40 अर्ब 36 करोड 22 लाखको कुल वैदेशिक व्यापारमा मुलुकले 20 खर्ब 98 अर्ब 13 करोड 82 लाख घाटा बेहोरेको हो। पछिल्लो 8 महिनामा 12 खर्ब 89 अर्ब 25 करोडको आयात र 1 खर्ब 91 अर्ब 11 करोड 22 लाख बराबरको निर्यात भएको विभागले जनाएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षमा आयात 12.54 र निर्यात 29.83% बढेको छ। गत फागुन मसान्तसम्ममा भारतसँगको व्यापार घाटा मात्रै 5 खर्ब 66 अर्ब 39 करोड रहेको छ। यस अवधिसम्ममा भारतबाट 7 खर्ब 24 अर्ब 6 करोडको वस्तु आयात भएको छ भने 1 खर्ब 56 अर्ब 66 करोड बराबरको निर्यात भएको छ। नेपालको वैदेशिक व्यापारमा नाफा भएका मुलुकमा भने Romania, Norway, Iceland, Nigeria, Iraq, Kenya लगायत रहेका छन्। यस अवधिमा पेट्रोलियम पदार्थको आयात सबैभन्दा बढी भएको देखिन्छ। नेपालले बढी निर्यात गरेका वस्तुमा भटमासको तेल पहिलो स्थानमा रहेको छ। पश्चिम एसियामा जारी द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य आकाशिएपछि नेपालमा पेट्रोलियम पदार्थको खपत घटाउन सवारी साधनमा जोर बेजोर प्रणाली लागू गर्ने चर्चा चुलिएको छ। नेपाल आयल निगमले मूल्यवृद्धिका कारण दैनिक ठूलो घाटा बेहोर्नु परेको भन्दै खपत कम गर्ने उपायबारे विभिन्न निकायसँग छलफल गरिरहेको जनाइएको छ। यता यातायात व्यवस्था विभागले जोर बेजोर प्रणाली लागू गर्ने बारे एक चरणको छलफल भएको जनाएको छ। यद्यपि नेपाल आयल निगमले हालसम्म नेपालको आपूर्ति प्रणालीमा पश्चिमी एसिया द्वन्द्वको प्रत्यक्ष प्रभाव नपरेको र पेट्रोलियम पदार्थको आपूर्ति सहज रहेको जनाएको छ। तर अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर बढिरहेकाले भविष्यमा आइपर्ने चुनौती सामना गर्न खपत घटाउने तयारीमा छुटिएको निगमका अधिकारीले बताएका छन्। निगमका प्रवक्ता मनोज ठाकुरका अनुसार पछिल्लो पटक मूल्य बढेर आएदेखि निगमले दैनिक 4 अर्ब रुपियाँ घाटा बेहोरिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा डिजेल प्रति लिटर 54 रुपियाँले बढेर आए पनि निगमले 10 रुपियाँ मात्रै मूल्य बढाएको छ। यस्तै पेट्रोलमा 31 रुपियाँ बढेर आउँदा निगमले 15 रुपियाँ मात्र बढाएको छ। ग्यासमा 216 रुपियाँ बढेर आए पनि पुरानै मूल्यमा निरन्तरता दिएको छ। प्रवक्ता ठाकुरले अन्तर्राष्ट्रिय बजारमा अझै मूल्य बढ्ने देखिएकाले पेट्रोलियम पदार्थको खपत घटाउनु पर्ने आवश्यकता औँलाउँदै आउनु भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। मध्यपूर्वमा बढ्दो सैन्य तनावबीच इरानले अमेरिकी चेतावनीको कडा प्रतिवाद गर्दै आफ्नो पूर्वाधारमा कुनै पनि आक्रमण भए क्षेत्रभरिका रणनीतिक संरचनामाथि प्रतिआक्रमण गर्ने स्पष्ट संकेत दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले होर्मुज जलमण्डलमध्ये खुल्ला नगरी शक्तिशाली प्रहार गर्ने चेतावनी दिएसँगै परिस्थितिले थप जटिल मोड लिएको हो। ट्रम्पले आफ्नो ट्रुथ सोसल प्लेटफर्म मार्फत इरानलाई 48 घण्टाको समय सीमा दिँदै जलडमरूमध्ये खुल्ला नगरे देशका प्रमुख पावर प्लान्टहरूलाई लक्षित गरी नष्ट गर्ने चेतावनी दिनुभएको थियो। त्यसको प्रत्युत्तरमा इरानको सैन्य परिचालन कमान्डरले अमेरिकासँग सम्बन्धित ऊर्जा सूचना प्रविधि तथा डिजिलेनेसनरी पूर्वाधारहरू क्षेत्रभरि निशानामा पार्ने चेतावनी दिएको छ। यसैबीच इरानले नतान्ज स्थित आणविक स्थलमा भएको आक्रमणपछि दक्षिण इजरायलका अरात र डिमोना सहरमा क्षेप्यास्त्र प्रहार गरेको छ। इजरायली हवाई सुरक्षालाई पार गर्दै प्रहार गरिएका मिसाइलहरूले आवश्यक संरचनामा क्षति पुर्याएका छन् भने 100 भन्दा बढी मानिस घाइते भएका छन्। डिमोनामा रहेको संवेदनशील आणविक क्षेत्रमा नजिकै प्रहार हुँदा थप चिन्ता बढेको छ। यद्यपि इजरायलले आफ्नो आणविक क्षमताबारे औपचारिक रूपमा स्वीकार गरेको छैन। इजरायलले यसको जवाबस्वरूप तेहरानमा नयाँ हवाई आक्रमण सुरु गरेको जनाइएको छ। 3 हप्तादेखि जारी द्वन्द्वमा यो आक्रमण सबैभन्दा विनाशकारी मध्ये एक मानिएको छ। अब खेल समाचार। प्रधानमन्त्री कप पीएम कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफ क्लबले विजय सुरुवात गरेको छ। आइतबार माथिल्लो मुलपानी क्रिकेट मैदानमा भएको खेलमा एपीएफले बागमती प्रदेशलाई 71 रनले हराएको हो। एपीएफले दिएको 272 रनको लक्ष्य पछ्याएको बागमतीले 45.1 ओभरमा अल आउट हुँदै 200 रन मात्रै जोड्न सकेको थियो। बागमतीका लागि विवेक मगरले सर्वाधिक 34 रन बनाए। टेलेन्डर सुभाष खत्रीले 27 रन बनाए। अन्त्यतिर सुभाषले रिजन ढकालसँग मिलेर 53 रनको साझेदारी गरेका थिए। रिजन 20 रनमा विजित रहे। त्यसअघि उत्तम मगरले 26 तथा शिवम तिवारीले 25 रन बनाए। ईशान पाण्डेले 17 रन बनाए। एपीएफका अभिषेक गौतम र रोहित पौडेलले 3-3 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको एपीएफले आसिफ शेखको शतक र सन्दीप जोराको अर्धशतक मद्दतमा 50 ओभरमा 8 विकेट गुमाएर 271 रन बनाएको थियो। आसिफले 105 बलमा 14 चौका र 3 छक्का सहित 114 रन बनाए भने जोराले 52 रन बनाए। बागमतीका रिजन ढकालले 4 विकेट लिए भने ईशान पाण्डेले 2, कप्तान सन्दीप लामिछाने र सोनु देवकोटाले 1-1 विकेट लिएका थिए। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। समानान्तर गतिविधिले काँग्रेसमा विभाजनको खतरा, दुवै पक्ष आफ्नो अडानमा अडिग, काँग्रेसको भविष्य जोखिमपूर्ण बनेको आकलनले कार्यकर्तामा निराशा। राप्रपाको निर्देशन समितिबाट डाक्टर लोहनीले दिए राजीनामा, नेतृत्व भङ्ग गरी तटस्थ समिति गठनको माग, आन्तरिक कारणले चुनावमा निराशजनक नतिजा आएको दावी। राष्ट्रिय परिचय पत्र र नागरिकता प्रणालीबीच अन्तर आबद्धता, अब छुट्टा छुट्टै फारम भर्नु नपर्ने, सेवाग्राहीको समय र आर्थिक लागत बचत हुने गृहमन्त्रीको दावी। अमेरिका इजरायलद्वारा इरानमाथि भइरहेको आक्रमण 23औं दिनमा प्रवेश, हर्मुज तनाव उत्कर्षमा प्रत्याक्रमणको चेतावनी। र प्रधानमन्त्री कपमा आसिफ शेखको प्रेरणादायी शतक, एपीएफको विजय सुरुवात, बागमती प्रदेश 71 रनले पराजित। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।